नमस्कार, आज हामीसँग हुनुहुन्छ वडा नम्बर 6 का वडा अध्यक्ष जग्गुराम चौधरी। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद भाइ।
पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय हामीहरू अहिले खासै बजेटको कार्यक्रम त छैन। हामीहरूको अब वडामा आएका सेवाग्राहीहरूलाई विभिन्न किसिमका जस्तै नागरिकता भयो, नागरिकता, विवाह दर्ता अनि जन्म दर्ताका कामहरू गर्दै समय व्यतीत गरिरहेका छौँ।
तपाईँको राजनीति कहाँबाट सुरु भयो?
राजनीति त मेरो विद्यालयमा अध्ययन गर्दाखेरि नै सुरुवात भएको हो। तर म पछिल्लो समय 2046 सालतिर अनेरा सोबियुको सम्मेलन जो मसुरियामा भएको थियो, त्यहीँबाट राजनीतिक सुरु। त्यतिखेरका नेताहरू हिमाञ्चल भट्टराई अनि होरीलाल चौधरी, चक्र डङ्गौराज्यू हुनुहुन्थ्यो। त्यसै उहाँहरूको बाट नै मेरो राजनीतिक प्रक्रिया सुरु भयो भनौँ।
जनप्रतिनिधि भएर काम गर्दा कतिको सहज छ तपाईँ?
जनप्रतिनिधि भएर काम गर्दाखेरि सहज त छैन, तर पनि मैले यहाँको आफ्नो वडाको समस्या, वडावासीहरूका समस्याहरूलाई बुझेको हुनाले काम गर्नलाई त्यति खासै अप्ठ्यारो छैन जस्तो लाग्छ।
जनताको अपेक्षा पुरा गर्न के कतिको चुनौती हुँदो रहेछ?
जनताहरूको माग धेरै हुन्छ अनि बजेट सीमित हुन्छ। त्यही भएर अब जनताहरूलाई सहज गर्नको लागि समस्या नै पर्छ भनौँ।
जनताको अपेक्षा अनुसार काम गर्दा बजेटको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
बजेटको व्यवस्थापन अब जनताहरू वडा नम्बर 6 का जनताहरूको भनाइ सुनवाई जम्मै उहाँहरूबाट सल्लाह लिएर नै हामीहरू त्यसको लागि बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषिमा नै बजेट अक्सर हाल्ने कोसिस गरिरहेछौँ।
काम गर्दा चुनौती बढी देख्नुहुन्छ कि सम्भावना बढी देख्नुहुन्छ?
काम गर्दाखेरि अब चुनौती पनि आउँछ। तपाईँको कुनै ठाउँमा काम गर्दाखेरि कसैको झैँ झगडा यताउता हुनसक्छ। काम गर्दा जस्तै बाटोको विषयमा पनि धेरै विवादहरू आउँछन्। चुनौती पनि छ, काम गर्नलाई सम्भावना पनि छ। हजुरको काम गर्न सकिने सम्भावना छ भनौँ।
तपाईँले नयाँ वर्षको बजेट पनि ल्याइसक्नु भएको छ, केमा प्राथमिकता दिनुभएको छ?
नयाँ वर्षको बजेटमा हामीहरूले बढीजसो बाटोलाई नै प्राथमिकता दिएका छौँ। त्यसमा बाटो, स्वास्थ्य, शिक्षा र कृषि यी चारै चिजलाई बढी फोकस गरेर हामीहरू बजेटको बाँडफाँड गरेका छौँ।
तपाईँको कार्यकालमा नमुना काम के हुन सक्छ?
नमुना काम हाम्रो कार्यकालमा तपाईँको वडा नम्बर 6 मा भरसक बाटोघाटोलाई कालोपत्रे गर्ने सोच बनाएका छौँ र जो 3वटा सामुदायिक विद्यालयहरू छन् त्यो विद्यालयहरूमा एउटा पनि विद्यालयलाई एउटा अङ्ग्रेजी माध्यमको शिक्षा बनाउने सोच राखेका छौँ।
जुन 5 वर्ष अगाडिका जनप्रतिनिधिले गरेका कामप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
उहाँहरूले काम गरेको प्रति म सन्तुष्ट नै छु। उहाँहरूले काम गर्नुभएकै नै हो। उहाँहरूले धेरै ठाउँमा कलभट, पुल पुलेसोहरू बनाएका छन्, त्यसप्रति म सन्तुष्ट छैन। तर जनताले जो सोच राखेका थिए त्यो हिसाबले उहाँहरूले काम गर्न सक्नु भएन। त्यही भएर जनताहरूको गुनासो बढी नै छ उहाँहरूप्रति।
साँच्चीकै विकासको अनुभूति हुने गरी काम गर्न सक्ने सम्भावना कतिको छ, हुन सक्छ?
अब
गर्न सकिन्छ कि सकिँदैन?
अनुभूति अनुसार काम गर्न सकिन्छ वडामा। हाम्रो वडा उसरी हेर्ने हो भनेदेखि धेरै ठुलो पनि छैन, एकदमै चौकस मिलेको वडा छ। काम गर्न सकिन्छ, नसकिने कुरो छैन हजुरको।
जस्तै वडामा पर्यटकीय क्षेत्र, स्वास्थ्यका क्षेत्रमा के कसरी बजेट छुट्याउनु भएको छ?
पर्यटकीय स्थल हाम्रो वडामा त्यति खासै सम्भावना मैले देखेन। त्यो सन्दर्भमा बजेट छुट्याएको छैन हजुरको। हाम्रो वडामा अब खासै भन्ने हो भनेदेखि त्यस्तो पर्यटकीय स्थल हुने खालको सम्भावना एकदमै कम देखिरहेको छु। त्यही भएर अब यहाँ कुनै त्यस्तो सम्भावना नदेखेर पर्यटकीय स्थलमा बजेट छुट्याएको छैन, अरू अरू कामहरूमा छुट्याएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ वडावासीहरू?
अन्तमा वडावासीहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले जो अमूल्य भोट दिएर मलाई जिताउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् त, आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।